नेपाल सरकारको प्रतिनिधिहरू र हामी आधिकारिक ट्रेड युनियनको प्रतिनिधिहरूको बीचमा सौहार्दपूर्ण ढङ्गले छलफल भएको छ विषयवस्तुहरूको सन्दर्भमा। अब बाहिर एउटा खालको आशंका थियो। अस्ति हामीलाई पत्राचार गर्दाखेरि सङ्घीय निजामती सेवा ऐन लगायत का विषय भनेर आइरहेको थियो, बाहिर आशंका थियो सङ्घीय निजामतीमा मात्रै रहेछ, यो अहिले समायोजन अध्यादेशका विषयमा केही पनि रहन्छ भन्ने खालको कुरा पनि भएको थियो। त्यो अन्यलता आजबाट चिरिएको छ। हामीले सङ्घीय निजामती सेवा ऐनको सन्दर्भमा पनि र अहिलेको कर्मचारी समायोजन अध्यादेशका सन्दर्भमा पनि हाम्रो व्यापक रूपमा छलफल यो 2-2.5 घन्टा हाम्रो भयो। अब यसले चाहिँ खास गरी हामीले उठाइराखेको विषयवस्तु भनेको कर्मचारीहरूको पहिचानको विषय पहिलो रह्यो। दोस्रो हाम्रो श्रेणीगत या तहगत प्रणाली लागू गर्दा तिनैवटा तहमा कि श्रेणीगत गरौँ कि तहगत गरौँ, यो विषयमा पनि हाम्रो छलफल भएको छ। तर निष्कर्षलाई हामीले संविधानका विषयवस्तुहरू पनि हेर्नुपर्ने, अन्य कानुनहरूका विषयवस्तुहरू पनि हेर्नुपर्ने स्थिति रहेको छ। त्यसै गरी सङ्घीय निजामती सेवा ऐनमा कर्मचारी समायोजन अध्यादेशमा देखिएका अन्यलता र जटिलताहरूका विषयमा पनि त्यसलाई फुकाउँदै त्यहाँ लगेर समावेश गरेर मात्रै त्यो कानुन चाहिँ त्यहाँभन्दा तलका जो स्थानीय र प्रदेश तहमा पनि बन्छन्, सङ्घको कानुनले त्यसलाई निर्देशित गर्ने भएको हुनाले पहिला हामीले सङ्घीय निजामती सेवा ऐनमा यसको विषयलाई क्लियर गरिदिने, त्यस पछाडि तलका ऐनहरू बन्दाखेरि त्यसैको निर्देशनअनुसार गर्ने भएको हुनाले हामीले यसको पेरिफेरीमै रहेर सबै विषयवस्तुहरू व्यापक रूपमा छलफल गऱ्यौँ र आज हामीले तिनवटा निर्णयहरू गऱ्यौँ। कर्मचारी समायोजन अध्यादेशमा देखिएका जटिलता र अन्यलताका विषयमा व्यापक रूपमा छलफल गऱ्यौँ र त्यसबाट औँल्याइएका कमजोरीहरूको विषयमा अगाडि बढ्ने एउटा कुराकानीको निर्णय हामीले गऱ्यौँ। दोस्रो, सङ्घीय निजामती सेवा ऐनमा अब त्यसको सेवा शर्त र वृद्धि विकासका सन्दर्भमा के व्यवस्थापन गर्न सकिन्छ त्यसमा पनि हामीले व्यापक छलफल गरेका छौँ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउन, त्यो निकास उन्मुख गराउनलाई हाम्रो छलफललाई फेरि निरन्तरता दिने कुराकानी सँगसँगै भएको छ। र अब हामीले हाम्रो विषयवस्तुहरू आधिकारिक ट्रेडको तर्फबाट अहिले उठिरहेका इस्युजहरूमा हामीले राख्यौँ र यसको सन्दर्भमा मन्त्रालयको तर्फबाट प्रतिनिधित्वको रूपमा रहनुभएको सचिवज्यू, सहसचिवज्यूहरू र विभिन्न मन्त्रालय, अर्थ, कानुन मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रतिनिधि सहितको मण्डलमा हामीले यो विषयवस्तुहरू राखेर अर्को बैठक चाहिँ उहाँहरूलाई केही समय चाहिने भयो। आज छलफल भएका विषयवस्तुहरू अब कुनै उहाँहरूले पनि सोध्नुपर्ने ठाउँहरू होलान्, कुनै भन्नुपर्ने ठाउँहरूमा होलान्, त्यहाँ गएर यसको निकास निकालेर आउने गरी पर्सि 17 गते 1 बजेलाई पुनः अर्को बैठक गर्ने गरी आजको बैठक सम्पन्न।
हजुर, यसो अब आज चाहिँ हामीले सङ्घीय निजामती सेवा ऐन लगायत प्रशासनिक विषयमा छलफल गर्न आधिकारिक ट्रेड युनियनलाई चाहिँ मन्त्रालयमा आमन्त्रण गरेका हौँ र उहाँहरू पनि उपस्थित हुनुभएको छ र छलफल करिब करिब अब अन्तिम चरणमा छ आजको दिनलाई। मन्त्रालयको तर्फबाट सचिवकै नेतृत्वमा सहसचिवहरू, अर्थ मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयको सहसचिवहरू पनि बस्नुभएको थियो। त्यसै गरी ट्रेड युनियनको तर्फबाट आधिकारिक ट्रेड युनियनका अध्यक्ष, उपाध्यक्ष र महासचिव त्यसमा संलग्न हुनुहुन्थ्यो। खासमा उहाँहरूले यो समायोजनको प्रक्रियालाई अलिकति सहजीकरण गर्नुपर्छ भन्ने कुराहरू राख्नुभयो। कतिपय कर्मचारीहरू चाहिँ अब आफ्नो दरबन्दी कहाँ हुने हो, पद कहाँ हुने हो भन्ने कुरामा कन्फ्युजन छ। स्वास्थ्य सेवाका शिक्षातर्फको कर्मचारीहरूमा अलिकति अन्यलता पनि छ, यसलाई हटाउनु पर्यो, यसलाई व्यवस्थापन गर्नु पर्यो भन्ने पनि उहाँहरूको रह्यो। अर्को चाहिँ अब समायोजनलाई व्यवस्थित गर्न सिलसिलामा कति अब फारम भर्ने पनि समस्याहरू छन्, त्यसलाई अलिकति स्पष्ट पनि पारिदिनु पर्यो। सफ्टवेयर सञ्चालनमा देखिएका समस्याहरूलाई तत्काल समाधान गर्नु पर्यो भन्ने पनि रह्यो। र अर्को अब समायोजनलाई राम्रो बनाउनको लागि मन्त्रालयले सबैलाई एउटा कन्भिन्स गर्नु पर्यो, क्लियर पनि गर्नु पर्यो कि कर्मचारीहरूको वृत्ति प्रणाली चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ मन्त्रालयको तर्फबाट स्पष्ट हुनु पर्यो। कतिपय स्पष्ट भएको छैन भन्ने कुरा पनि रह्यो। त्यसलाई हामीले सकारात्मक रूपमा नै लियौँ, किनकि समायोजनको वातावरणलाई राम्रो बनाउने, सबै कर्मचारीहरू समायोजनको प्रक्रियामा समाहित हुने अवस्था हामी सिर्जना गर्छौँ, त्यो मन्त्रालयले गर्नु पनि पर्छ। त्यसमा एउटा पोजिटिभ पार्ट रह्यो। अब सङ्घीय निजामती सेवा ऐनको मस्यौदा हुँदै गर्दाखेरि यही विषयवस्तुलाई बढी चाहिँ चासोको रूपमा रहेको छ र सम्बोधन पनि हुन्छ, किनकि मेन अहिले कर्मचारीहरूको चासो भनेको प्रदेश तथा स्थानीय तहमा गएपछि प्रमोसन भएर सङ्घमासम्म आउन पाइन्छ कि पाइँदैन, ऊ पल्लो पदसम्म पुग्न पाइन्छ कि पाइँदैन भन्ने छ। त्यसैले अबको सङ्घीय निजामती सेवा ऐनमा सबै कर्मचारीहरूलाई समान रूपबाट बढुवाका अवसरहरू प्राप्त गर्ने किसिमबाट नै केही व्यवस्थापनहरू हुन्छ। त्यसैले वृत्ति विकासको ढोका सबैको लागि समान रूपमा खोलिने कुराको प्रतिबद्धता पनि आइसकेको छ, माननीय मन्त्रीज्यूबाट पनि आइसकेको छ अघिल्लो प्रेस विज्ञप्तिमा। त्यही कुरा नै अहिले पनि हामीले चाहिँ दोहोऱ्याइराखेको नै हो। उहाँहरू पनि त्यसमा सकारात्मक हुनुहुन्छ। वृत्ति विकासको कुराहरू अनुमानयोग्य सरुवा प्रणाली हुनु पर्यो, अनुमानयोग्य बढुवा प्रणाली हुनु पर्यो। नयाँ ऐन बन्दै गर्दाखेरि पनि कर्मचारीहरू चाहिँ आश्वस्त हुने, सेवा शर्तका सुरक्षाका कुराहरू पनि सुनिश्चित हुने व्यवस्थाहरू हुनु पर्यो भन्ने कुरा नै उहाँहरूले उठाउनु भएको छ। त्यसप्रति हामीले चाहिँ सकारात्मक रूपमा त्यसलाई लिएका छौँ र हामीले टिपोट पनि गरेका छौँ। अब त्यो मस्यौदामा कतिपय विषयवस्तुहरू समावेश पनि हुन्छ र मन्त्री परिषदमा प्रस्तुत हुन्छ।